दक्षिण कोरियाको लागि एनओसी बन्द भएको छ। भनेपछि कोरिया जान पाइँदैन कि भन्ने मनमा डर लाग्यो हो।
हजुर, डर त अब यसरी बिचमै रोकिएपछि त अनि।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? विभिन्न कारणहरू देखाउँदै D2 भिसाका लागि नेपाल सरकारले एनओसी रोकिरहँदा यो एनओसी शाखा सानोठेमी भक्तपुरमा कोरिया एप्लाई गरिरहनु भएका विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ देखिरहेका छौँ र हामी यहाँबाट प्रत्यक्ष रिपोर्टिङ गर्न यो एनओसी शाखामा आइरहेका छौँ। यति बेला दक्षिण कोरियामा एनओसी रोक्नुका विभिन्न कारणहरू दर्शाउँदै केही समयको लागि स्थगित छ भनिएको छ र यसो भनिरहँदा विद्यार्थी भाइ बहिनीहरू जुन सेप्टेम्बर इन्टेकका लागि एप्लाई गरिरहेका छन्, हामीलाई समस्या पर्यो भनेर यो प्ले कार्ड बोकेर आउनु भएको छ। हाम्रो शिक्षा हाम्रो अधिकार, सरकारको ढिला सुस्तीले हाम्रो सपनाहरू थन्किएका छन्, आजको निर्णयले भोलिको नेपाल बनाउँछ भनेर लेख्नु भएको छ। समय छैन, अब एनओसी खुलाउनुहोस् भनेको छ। र शिक्षा रोक्ने सरकार भविष्यको हत्या गरिरहेछ, आजको निर्णयले भोलिको नेपाल बनाउँछ, समय छैन भनेर लेखिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। खास तपाईँको चाहिँ के कस्तो छ मलाई सबैजनाले भनिदिनु होला कि तपाईँहरूले कोरिया एप्लाई गर्नुभएको हो नि होइन?
हजुर हो, September intake.
कुन इन्टेकको लागि? September इन्टेकको लागि। अनि यहाँ किन आउनु भएको?
यहाँ चाहिँ अब हामीलाई विदाउट नोटिस अब एनओसी बन्द गरिदिनु भएको छ बिच इन्टेकमा। अनि यस्तो गऱ्यो भने चाहिँ अब हामी न त अगाडि नै गएर कुनै कन्ट्री अरू कन्ट्रीमा अप्लाई गर्न सक्छौँ कि त अब हुन्छ नि हामीले त्यति टाइम एफर्ट्सहरू इन्भेस्ट गरिसक्यौँ यसमा। अनि
म चाहिँ सुर्खेतदेखि आएको।
सुर्खेतबाट?
हजुर, विशेष गरेर यो सरकारको अन्यायपूर्ण निर्णयका कारणले हामी धेरै नेपाली कोरिया जानका लागि तयार भएका स्टुडेन्टहरू आज अन्यलमा परेका छौँ। किनभने आज हामी धेरै प्रोसेसहरू कसै विद्यार्थीहरूको अगाडि बढिसक्यो, कतिले धेरै नै पैसा बुझाइसक्यो, बिचमा सरकार आएर यो एनओसी बन्द गर्यो भने त हाम्रो पैसा मेहनत सबै नै व्यर्थ जाने भयो कि नै। त्यस कारणले हामी आवाज उठाउनको लागि यहाँ आएको, एनओसी खोल्नुपर्छ सरकार, यही छ मेरो।
तपाईँ कहाँबाट आउनुभयो?
म चाहिँ कोटेश्वरबाट आएको होइन, बर्दिया, घर चाहिँ बर्दिया हो।
घर चाहिँ कहाँ हो?
कतिपय स्टुडेन्टहरू त आउट अफ भ्यालीबाट पनि आएको छन् होइन। हामीले प्रोटेस्ट गर्नलाई कतिपय सुरु नै गऱ्यौँ। पहिलोचोटि यहाँ एनओसी अफिस पनि आयौँ होइन। एनओसी अफिसबाट हामीलाई सिंहदरबार जानुहोस्, सिंहदरबारमा हामी त्यहाँ मन्त्रीलाई भेट्नेपछि हामी तपाईँलाई भेट्दैनौँ। कतिपय कुराहरू त्यहाँ हामी अगाडि डिसिजन भइसकेको छ तपाईँहरूको, अब 2 महिनापछि खुल्छ। 2 महिनापछि खुल्यो भने त सिधा कुरा के भनेपछि हाम्रो इन्टेक नै छुट्ने हो। इन्टेक छुट्नु भनेको हाम्रो टाइम, मनी सब, स्पेसल्ली त सबभन्दा कतिपय स्टुडेन्टहरू त कोही रिच होला नि, कोही मिडल क्लास हुन्, कोही लोवर मिडल क्लास हुन्छन्, कोहीसँग त लास्ट अप्सन नै छैन कि यो बाहेक अब के गरौँ। कतिपयले त सुसाइड नै गर्ने टाइम अब के नै छैन कि हामीसँग अप्सन नै छैन भन्छन्। त्यही भएर हाम्रो भन्न खोजेको के भनेपछि यदि तपाईँहरूले अप नै गर्नु थियो, यो यदि बन्दै गर्नु थियो भनेपछि एनओसी हामीले अप्लाई गर्नुभन्दा, प्रोसेस गर्नुभन्दा अगाडि नै तपाईँले हामीलाई चाहिँ इन्फर्म गर्नुपर्ने हो कि नोटिस दिनुपर्ने। अब तपाईँ कोरिया चाहिँ अप्लाई नगर्नुहोस्, योभन्दा पहिला इन्टेकभन्दा पहिला भन्नुपर्ने हो, नगर्नुहोस्, हामी एनओसी बन्द गर्न लाग्छौँ।
नोटिस दिए हामीले एप्लाई गर्नु हो नि त।
यो समस्या त्यहाँका स्टुडेन्टको समस्यालाई लिएर होइन अब हामी पढ्न जाने विद्यार्थीलाई चाहिँ रोक्न पाइँदैन। यति हामीले भन्न खोजेको यो कुरो।
तपाईँहरू D2 के D4 हो? सबैजना D2 visa.
D2 भनेको अलमोस्ट 3.2 GPA minimum राखेको छ कि।
अनि कोरियामा विद्यार्थीहरूको त समस्या छ अरे नि, त्यो समस्या हुँदाहुँदै पनि तपाईँ जान चाहनु
समस्या सबैमा देशमा छ।
समस्या सबै देशमा हो, कोरियामा मात्र होइन।
ल कुरा जापानको गरौँ, हरेक महिना होइन, हरेक महिनामा सुसाइड केस जापानको आउँछ कि।
र विद्यार्थीहरूको एउटा चिन्ता चाहिँ के हुन सक्छ भने सेप्टेम्बर इन्टेक खुस्कियो भने, यदि चिप्लियो भने अलिकति समस्या होला र हाम्रो चाहिँ ग्याप पनि हुन्छ भन्ने
काम पाइएन भने के गर्नुहुन्छ नि त्यो हाम्रो भाग्य हो, त्यो हाम्रो भाग्यको कुरा हो,
हामी पढ्नलाई गएको
उहाँहरूको कुरा हो।
हाम्रो भाग्यको कुरा, हामी
हो, हामी टाइम मिलाएर
कोरिया भनेको डेभलप कन्ट्री हो, त्यहाँ कामको अभाव हुने भन्ने हुँदैन,
पढ्न गएको हो होइन।
हामीले
तर विद्यार्थीहरूमा ल्याङ्ग्वेजको प्रब्लम हुन्छ भन्ने छ। अब ल्याङ्ग्वेज सिकेर गयो भने सजिलैसँग काम पाउँछ, काम नपाउने भन्ने त अप्सनै छैन नि।
अब हामीले आफ्नो साइडबाट जति सक्छौँ त्यति एफर्ट त लगाउने हो नि।
भनेपछि यहाँबाट चाहिँ तपाईँहरूलाई जानु छ।
अब सबै विद्यार्थीहरू कामका लागि मात्र पनि गएको हुँदैन, कोही पढाइको लागि गएको हुन्छ होइन।
जानु छ, त्यो हाम्रो आफ्नो भाग्य हो, हामीले आफैले पनि मेहनत गऱ्यौँ, यहाँबाट भाषा सिकेर जाने।
त्यस कारणले
तपाईँहरूले टपिक लेभल राख्नु पर्यो, पहिल्यै राखिदिनु पर्यो कि हामीले अप्लाई गर्ने बेलै टपिक लेभल राखिदिनु पर्यो तपाईँले होइन। टपिक लेभल 1 पास गरेर नै आउनु, एकचोटि राखेको थियो फेरि त्यसलाई डिसमिस गर्यो, त्यो गरे भए हामी टपिक लेभल पास गरेर जान्थ्यौँ। हामीले आफ्नो जे जे त्यहाँ क्राइटेरिया छ सब फुलफिल गरेर हामी अप्लाई गरेर हो कि।
तपाईँहरू कहाँ कहाँबाट एप्लाई गराउनु भएको छ? कन्सल्टेन्सीले पनि एकदमै ठगेका छन् भन्ने छ नि त, अनि त्यो चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन?
थाहा छ हामीहरूलाई
होइन, सबै कन्सल्टेन्सी
कन्सल्टेन्सीले हामीलाई अलमोस्ट
कन्सल्टेन्सीले ठग्यो भनेर सीमित कन्सल्टेन्सीले गरेको गल्तीको कारण विद्यार्थीहरूलाई
विद्यार्थीको
सबैले चाहिँ भोग्नु नपरोस्।
त्यहाँ हाम्रो भविष्य चाहिँ बिगार्न मिल्दैन भन्ने कुरा त्यति हो।
कन्सल्टेन्सीले गरेको गल्तीको कारबाही कन्सल्टेन्सीलाई हुनुपर्छ, विद्यार्थीलाई कदापि हुन पाइँदैन।
अनि तपाईँहरू भाषै नपढी जान खोज्नुहुन्छ अरे, उहाँ गइसकेपछि काम
त्यो त सरकारले
हामीले भाषा
पाइँदैन।
नियम बनाइदिनु पर्यो सर।
पढिरहेको छौँ, नपढ्ने होइन, त्यो हामीले
हामीले आफ्नो आफ्नो
सरकारले निश्चित नियम बनाइदिनु पर्यो।
पढिरहेको छौँ।
सरकारले बनाएको नियममा नियम विपरीत गएर अप्लाई गर्नु चाहिँ अवैधानिक हो।
अब कतिपय आधा जति स्टुडेन्टले अब अरूले गरेको गल्तीको सजाय हामीलाई चाहिँ दिनु भएन।
वैधानिक रूपमा अप्लाई गरिरहेका विद्यार्थीहरूलाई चाहिँ रोक्न सरकारले पाउँदैन।
बरु टपिक ल्याऊँ न, टपिक ल्याएपछि हामी
ओके,
टपिकले
पढेर
टपिक ल्याम इन्टेक सुरु हुनभन्दा अगाडि नियम निश्चित इन्टेक सुरु हुनभन्दा अगाडि चाहिँ निश्चित नियमहरू बनाएर यो नियमहरू पुरा गरिस् भने चाहिँ जान पाउँछस् भनेर निश्चित नियम बनाइदिएको भए चाहिँ
टपिक लेभल भन्दा नि केही महिना कोरियन भाषा पढेको एउटा सर्टिफिकेट भइदियो भने। अनि यो नारा लाएर एनओसी खुलाउँछ त सरकारले?
खोल्नु पर्यो,
खोलाउनु पर्यो सर। विद्यार्थीको शिक्षाको हकलाई कसैले पनि रोक्न पाउँदैन।
भविष्य बर्बाद गर्न पाइएन विद्यार्थीको।
संविधानले प्रदत्त गरेको अधिकार हो शिक्षा भनेको, यो चाहिँ अधिकारलाई हनन गर्न चाहिँ सरकारले पाउँदैन।
तपाईँहरूले त्यो लिखित रूपमा निवेदन कहीँ बुझाउनु भएको छ?
बुझाछौँ, दुई तिनचोटि बुझाइसक्यौँ।
कहाँ बुझाउनु भएको छ?
शिक्षा मन्त्रालयमा
सिंहदरबारमा लगेर बुझाएको छ एकचोटि,
जवाब के आइरहेछ?
कतिपय मेल पनि जवाब नै आउँदैन,
अस्ति यहीँ एनओसी अफिसमा आएर पनि हामीले हाकिम सरसँग बसेर कुरा गरेर पनि गएको हो सर।
जवाफ त्यस्तो केही पनि आएको छैन।
मेल हुन्छ कि
अब
तर माथिल्लो निकायबाट 2 महिनाको मात्र भनेको छ, 2 महिनाभित्र हामी नोटिस निकाल्छौँ भनेको छ।
आफैले लेखेर हुन्छ, सबै
2 महिनाको ग्याप भयो भने त हामी त अगाडिको प्रोसेस गर्नै
तर त्यो 2 महिनासम्म वेट इन्टेक नै
दुई महिनामा तपाईँको इन्टेक सकिन्छ नि?
पाउँदैनौँ त। सकिन्छ नि त, यो चाहिँ थाहा पाउनु पर्यो नि सम्बन्धित निकायले।
हजुर 2 महिनासम्म वेट गरेर बस्यो भने
भनेपछि 2 महिनामा एनओसी खुल्यो भने 2 महिना फी हाल्दाखेरि 2 महिनामा लगभग त पुगिसक्नुपर्छ नि।
पुगिसकेको छ र कोरियाको युनिभर्सिटीले त्यो बन्द पनि गरिसकेको हुन्छ फीको टाइम
त्यो कुरा त युनिभर्सिटीहरूलाई पनि थाहा होला नि त, कोरियामा केही न केही आउला, त्यसको केही नियमहरू आउला होइन।
हो नि।
अनि यो त एनओसी शाखा एउटा निकाय हो नि त, माथिल्लो निकाय,
होइन कि अब
निकाय अब देशमै पनि जनतालाई अथवा स्टुडेन्टलाई रोजगार दिन सक्दैन भने अथवा राम्रो शिक्षाका लागि बाहिर गएको स्टुडेन्टलाई किन रोक्ने, त्यो पनि
तपाईँहरूलाई थाहा छैन होइन?
एक्ज्याक्ट
सरकारले सोच्न पर्यो नि। कसरी युवाहरूलाई आज हामी रोजगार दिने, शिक्षित बनाउने र हाम्रो देशलाई पनि कसरी अगाडि बढाउने त्यो कुराहरू थाहा हुनु पर्यो नि। बिचमा लगेर एनओसी रोक्न पाइएन नि महोदयज्यू,
ठिक छ।
इन्टेक सुरु हुनुभन्दा अगाडि कि त हामीलाई फर्दर नोटिस दिनु पऱ्यो, यो इन्टेक नगर्दा हुन्छ, हामीले अब एनओसी बन्द गर्न आँटेको छौँ भनेर। बट यो त in the middle of the intake भयो नि त, यसमा अब जसैको फल्ट भए पनि हामी स्टुडेन्ट्सहरू बिचमा पऱ्यौँ नि त, त्यस्तो हुनु भएन।
भएन।
त्यस कारण कति जति विद्यार्थी होला नि लगभग सेप्टेम्बर इन्टेकमा एप्लाई गर्ने, तपाईँहरूसँग केही त्यस्तो छ?
छ, हामीसँग डाटा छ, 5 देखि 6 हजारजना विद्यार्थीहरू छौँ। त्यही पनि हामी सबैको भिसा लाग्ने 100% चान्स हुन्न, केहीको मात्र चान्स हुन्छ।
5000देखि 6000 विद्यार्थीहरू जसको एनओसी पाएनन् भने कोरिया पढ्न जान सक्दैनन्।
हजुर, सक्दैन र उच्च शिक्षादेखि वञ्चित हुन्छन् र नेपाल यस्तै गरिब र दरिद्रमा अघि बढिरहन्छ।
यो त एनओसी शाखा हो, तपाईँ जिल्ला शिक्षा कार्यालयतिर जानुभएको छ नि?
हामी जाने बाटोहरू खोजिरहौँ तर हामीलाई धेरै बाधाहरू फेस गर्नु परिरहेछ।
गएर पनि कामै छैन कि, गयो भने हामीलाई भेट्दै भेट्दैनन्, सिधा कुरा हुँदै हुँदैन तपाईँको होइन।
डेट लिनुपर्छ, डेट लिनुपर्छ, के लिनुपर्छ भनेर भित्र जानै दिँदैन।
2 महिनापछि नै तपाईँको अपडेट आउँछ, त्योभन्दा अगाडि केही नगर्नुहोस् भन्छ कि। त्यति भनेपछि त हाम्रो सबै कुरा लस्ट हुन्छ नि।
कोरियाको दूतावासले बताएअनुसार तपाईँको कोरियामा यहाँबाट तपाईँहरू जान चाहिरहनु भएको छ, तर कोरियामा भएका समस्याहरू देख्दाखेरि हामी एकदमै चिन्तित छौँ भनेर एम्बेसीले
हजुर
त्यो त
भनेको छ होइन?
हजुर हजुर।
उता गइसकेपछि पनि काम नपाउने कुराहरू छन्, अनि अरू धेरै कुराहरू छन्, सुसाइड गरेका केसहरू पनि आएका छन् होइन? अनि यस्ता कुराहरू भइरहँदाखेरि कतिपय कुराहरू सकारात्मक रूपमा पनि तपाईँहरूले हेर्नु पर्दैन र?
सुसाइडकै कुरा गर्ने हो भने
अब सबैको ड्र र ब्याक हुन्छ, अब पोजिटिभ साइड र नेगेटिभ साइड हुन्छ।
हो, बट
अब हामीले नेगेटिभ साइडलाई मात्र ल्याइरहने, अब पोजिटिभ साइड धेरै छुट्छन् नि त। जस्तै सबै विद्यार्थीहरू अब कामका लागि मात्र, पैसा कमाउनुका लागि मात्र गएको हुन्नन्, उच्च शिक्षाका लागि गएको हुन्छन्, फ्युचर सेभ गर्नको लागि गएको हुन्छन्। त्यो मान्छेहरूलाई नहेरेर, त्यो स्टुडेन्टहरूलाई नहेरेर हामी केही व्यक्तिहरू जसले आज डिप्रेसनमा परे, ठगिएका छन्, त्यस्ता व्यक्तिलाई मात्र लिएर निर्णय गर्नु भएन नि त। यो त अनफेयर भयो।
एक्ज्याक्टली अब त्यहाँ गएर कति धेरै मान्छेहरू राम्रोसँग सेटल पनि त भएको छन्। अब उनीहरूको त्यहाँ प्रब्लम भयो भने त्यहाँको एम्बेसीले अब त्यो प्रब्लम कसरी सल्भ गर्न सकिन्छ त्यो निकाल्नु पऱ्यो नि त। यसरी हाम्रो बाटो नै रोकिदिएर त हुँदैन नि त।
कुरा यस्तो हो कि आधी जति 27 वैशाखको 27 जतिलाई चाहिँ एनओसी दियो अरे, त्यसभन्दा त्योभन्दा पछाडि चाहिँ नदिने।
वैशाख 27 भन्दा अगाडिकोलाई चाहिँ दिने एनओसी, तर त्यस पछाडिकोलाई नदिने।
यो कुरा चाहिँ के हो यति बुझ्नु चाहिँ एउटै इन्टेक होइन, आधीलाई
एउटा इन्टेककोलाई।
हो नि त।
दिने आधीलाई चाहिँ नदिने, यो कस्तो हो?
त्यही त हो, कि त कसैलाई नदिने कि सबैलाई दिनु
अब सरकारले बनाउनु पाउनुपर्छ नियम, जो जो डिप्रेसनमा, जो जो नकारात्मक अथवा ठगीमा परेका छन् उनीहरूको लागि निर्णय बनाउनुपर्छ, तर निश्चित मापदण्डभित्र रहेर बनाउनुपर्छ। यत्रो विद्यार्थीहरू आज अन्यलमा परेका छन्, उनीहरूको अव्यवस्थित निर्णयका कारणले व्यवस्थित निर्णय बनाउनु पर्यो, बल्ल पो स्टुडेन्टहरूलाई न्याय पनि मिल्छ त।
तपाईँहरूको केही छ?
We want NOC!
हामी एनओसी चाहन्छौँ, अरू हामी केही चाहँदैनौँ।
आदरणीय दर्शक महानुभावहरू, विद्यार्थीहरूलाई एनओसी बन्द गरेर यसरी विद्यार्थीहरूलाई समस्यामा राख्नुभन्दा पनि एउटा क्राइटेरिया तोकेर एनओसी खुलाइदियो भने राम्रो हुन्छ भन्ने चाहिँ कुरा छ। यी विद्यार्थीहरूको माग तत्कालै सम्बोधन होस् र छिटोभन्दा छिटो समस्याको समाधान गरिदियोस् भन्ने हाम्रो चाहना छ।